उठ्दैनस्? हँ, कति बेला उठ्ने भन् त? ओइ भुतेक्रा, हँ, उठ्दैनस्? के भएको हौ यस्तो साह्रो? आमामामा, सफलता हासिल हुन्छ सुतेर। ल उठ, पढ्नु बस अन्त। Hello everyone, welcome back to my channel. म चाहिँ पानीट्याङ्की आएको थिएँ एकछिन होइन, काम थियो सानो, दबाई पनि लिन आएको थिएँ, त्यही भएर चाहिँ फर्केको। अघि म ब्लग गरौँ भनेर सोचिरहेको थिएँ कि अब यत्तिकै भिड, गर्मी पनि छ, त्यही भएर चाहिँ नगरेको। होइन, अलिअलि सब्जीहरू पनि किनेँ, सामानहरू किनेर चाहिँ फर्केको। होइन, पानी ट्याङ्कीबाट एउटा सिटीमा आएर फेरि अर्को सिटीमा बस्नुपर्छ नि त। यहाँ पुलदेखि चाहिँ के भन्छ, इन्डियाको सिटीलाई चाहिँ लानु दिँदैन नि त, उता नेपाल जानु दिँदैन नि त। अन्त फेरि यहाँनिर पुलबाट चाहिँ फेरि नेपालको सिटीमा चढ्नुपर्छ। अन्त म चाहिँ यहाँनिर नेपालको सिटीमा चढिरहेको छु। बिचराको बोनी नै भएको छैन अरे, अन्त त्यही भएर चाहिँ एकछिन पर्खिनु नि भन्दैछ कि, अन्त 2 मिनट पर्खिदिएको। के भयो खै, पाएन पाएन, हाम्रो सोल्टीले पाएन रहेछ हौ। चाहिँ हतार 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 घरमा आएर लुगा पनि फेरेँ, हेरिहाल्नु कस्तो गर्मी छ। लुगा फेरेँ, अब चाहिँ म गएको मेरो आफ्नो गन्तव्यतर्फ होइन। अब के गर्नु, गएर भात त पकाउनै पर्छ हो, पापी पेट हो, भोक लागिरहेको छ। आमामामामा, अब गएको भात पकाउनु। आसै भेन्डी पनि लिएर आएको छु, वाउ भेन्डी खाइन्छ हो, तर बनाउँछु बनाउँदै भन्नु चाहिँ भन्छु कस्तो अल्छी पो लाग्छ त म त कि। अन्त ल त अहिले भेटौँ है त। असिन पसिन हुँदै पुरा गर्मी छ नि त अहिले त, अनि तर हल्का हावा चाहिँ आउँदैछ हो। अन्त सिलिङ फ्यान लाउँदा पनि पुरा माथिको तातो आउँछ हो। अन्त चाहिँ म चाहिँ के बनाउँदैछु देखाउँछु है त। यहाँ आलु अलिकति लगाएर होइन, केही पनि लगाइनँ, उयो मात्रै लसुन मात्रै लगाएर आलु अलिकति फ्राई गर्दै गरेको। यहाँनिर चाहिँ आलु, अब के आलु र यो लट्टेको साग चाहिँ पकाउनु आँटेको। यो पानी ट्याङ्कीबाट ल्याएको नि त, यो 10 रुपियाँ मुठामा पाउँछ। यो चाहिँ अब यत्तिकै छोपिदिनु पऱ्यो एकछिनबाट मात्रै। अलिकति नुन हालिदिन्छु। अब यो यत्तिकै छोपिदिन्छु, अलिक उयो भएपछि मात्रै, अलिक कम्ती भएपछि चाहिँ गरिदिनु पऱ्यो। आज त मैले केही गरेको छुइनँ, केही पनि गरेको छुइनँ। पानी गएँ आएँ यहाँतिर म यसमा पनि अघि दुध उम्लेर यत्तिकै होस्। दही मेरो चाहिँ सब्जी पनि पाक्यो है, सब्जी पाक्यो। अन्त म चाहिँ यो यही कराईमै खनाएर चाहिँ होइन, किन जुठो पार्नु बेसी होइन, अन्त त्यही भएर चाहिँ यसमै ब्रोकाउली एउटा चाहिँ बोइल गर्दैछु खानुको लागि। के हो यो, मैले चाहिँ होइन यहाँ चाहिँ तावा बसाएर अलिकति घिउ दलेको छु। अन्त यसलाई चाहिँ मैले गरेर चाहिँ भयो। अब साहिललाई बोलाउँछु खाना खानु हो। अन्त मैले चाहिँ यो ब्रोकौली बनाउँदा बनाउँदै होइन, यो दहीमा चाहिँ हल्का धनियाँ, हरियो खुर्सानी, काँक्रा अनि प्याज लगाएर चाहिँ मैले यो अचार पनि बनाएको छु हो। अन्त ल त अब अहिले भेटौँ है त। भयो मेरो। एउटा कुरा त भन्नै बिर्सेछु, यो चाहिँ कान्छीले ल्याइदिएको मलाई, त्यो सधैँ मेरो भिडियोमा आउँदैन कान्छी, सुमित्रा आङदिमले ल्याएको यो। उसले चाहिँ घरमा सजना र आलुको झोल बनाएछ, मलाई अलिकति ल्याइदिएको हो। मेरो सब्जी। अब खाना खाने, आज चाहिँ प्योर भेज छ है, भेज पुरो प्योर। यो चाहिँ साहिलको खाना, यो चाहिँ मेरो खाना। म खाना चाहिँ कम्ती नै खान्छु नि त, सब्जीहरू ज्यादा खान्छु क्या म। यति नै मात्रै छ मेरो भात चाहिँ, तर कत्रो देखेको है, तर कम्ती छ नि। कागती आयो है कागती भन्दैछ बस, खै म मुसिदिन्छु नि त उयो। बट्को लिएन खानु। मेरो छोराको चाहिँ यति खान्छस् हौ, खाँदैनस् जा खाना त्यसो भने।
भात धेरै भयो।
कस्तो खालको किन तँ भात कम्ती खानु थालेको साहिल भन त? हँ, के लुकेर के के पो खान्छस् कि क्या हौ?
ब्रेकअप। गाँजा खान थालेको छु।
को नि बेर छैन। ले यहाँ। ए लु मभन्दा पनि कम्ती खाएँ, बेहोस, म त बेहोस हुन्छु होला। किन यति कम्ती भात खाएको नि यसले? तर गर्मीले पनि होला होइन नि।
गाँजा खान थालेको छु।
यहाँ रेकर्ड हुँदैछ नि, यसले उयो खानु थालेको छ अरे, के खानु थालेको छ नि यहाँ भन्न। मुसिदिन्छु म, अन्त खा चम्चीले गम। यसको चाहिँ हात अलिक बिमारी छ नि त, त्यही भएर मुस्नु सक्दैन कि, यो दुईवटा औँला चाहिँ उयो भइरहेछ नि त यसको, त्यही भएर।
त्यो लेट खोल्न नि, देखेकै छुइनँ।
ल खोल न, तेरो पो हात चोखै छ त।
पानटिङ्गे गएपछि यति फाइदा चाहिँ हुन्छ क्या।
के
पानटिङ्गे गएपछि त है
ल ल
यसरी हल्लाउनु सकेको छुइनँ जिउ।
लु। आम्मामामामा, त्यो किन नहल्लेको जिउ थाहा छ? पसारी न अझै पसारी। यसलाई चाहिँ मैले मुसिदिइसकेँ, अब म पनि खान्छु भात खान्छु। खाने यो गाजर खा ल, बेसी गाजर खा, यति खा, म पनि हाल्छु। यसो लट्टेको साग हो अघि बनाएको। अब के गर्नु है, आलु त हाल्नै पर्छ एनी हो। लट्टे चाहिँ नि हरियो र रेड कलरको लाटे हो। खायो। वाउ, टिङ टिङ। ल एउटा त एउटा किन मै मुड नहुनु अरे प्रभु, म त पागल।
होइन आज आज नखाने, आज मुड छैन मलाई। पैसा दिनु नि, हिजो जुस खान्छु भनेको तिम्रो खाइसकेपछि हिजै खाएको।
किन हुँदैन जुस खानु, पुरा ला यस्तो छ, पुरा बिमारी भइरहेको छस् कि साइल, नखाए त्यस्तोहरू चाहिँ। अब मेरो चाहिँ खाना यस्तो छ है। ल त आजको ब्लग चाहिँ यसमै एन्ड गर्न चाहन्छु, मर्निङको ब्लग। सो फेरि भेटौँ है त। Bye bye everyone, love you all. यस्तो गर्मी छ, भात खानु पनि सकिँदैन हो गर्मीले। अब फेन लगाउँ भने मिठो हुँदैन। तपाईँहरूले पनि ब्रोकौली चाहिँ नि बोइल गरेर होइन घिउमा ढ्याप ढ्याप पारेर खानु पनि मिठो हुँदो रहेछ। मैले आज यो फर्स्ट टाइम पारेको होइन, अनि सायद तपाईँहरूले त पारेर पनि खाइसक्नु भएको छ होला होइन। अब मैले चाहिँ यसपालि फर्स्ट ट्राई गरेको, तर एकदम मिठो हुँदो रहेछ। उमाल्दै अलिकति नुन लगाएर उमाल्नुपर्छ, केही पनि हाल्दैन, मजा आउने रहेछ खानु, मजा आउने रहेछ।